हो मोन्स्टर। यो चाहिँ मलाई लास्ट मनपर्छ क्या होइन। यो चाहिँ मन पर्नुको कारण भनेको I'm a bikers. मैले अहिलेसम्म चाहिँ घर परिवार पाल्नको लागि चाहिँ यहाँ काम गरिरहेको थिएँ भन्दाखेरि अब घर परिवार सम्हाल्न र घर बनाउनको लागि म काम गर्न जाँदैछु होइन। तर मलाई मेरो विचारमा चाहिँ मलाई यहाँ राम्रो लाग्दैन, पैसा पनि काम अनुसार हुँदैन, त्यही भएर म चाहिँ यहाँबाट हिँड्न लागेको छु। सो यो चाहिँ मेरो Okay. So welcome back to Bimal Jackson vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा गाइस। एन्ड के छ तपाईँहरूको हालखबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन लिएर आएको थिएँ, अरू कुरा त त्यस्तै हो। एन्ड आज तारिक पनि थाहा छैन मलाई, 3 तारिक कि 4 तारिक होला होइन। लगभग भोलि कि पर्सि चुनाव पनि छन्। अब नेपालको अवस्था पनि लास्ट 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 स्टेजमा आइसकेको छ। अब के निर्णय नियम उयो आउँछ होइन, अहिलेको अवस्था हेर्दा जित्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ होइन? किनकि सबैलाई त्यही लागिरहेको छ कि अहिलेको अवस्था त्यही हो होइन। तर I hope जित्छन् होइन, र हाम्रो नियम परिवर्तन हुन्छन्, देश परिवर्तन हुन्छन् भन्ने हामीलाई आशा छ, भरोसा छ, विश्वास छ। म यहाँ चाहिँ रोमानिया आएको लगभग 7-8 महिना हुन लागिसक्यो होइन, रनिङमा छन्। तर यहाँ आएर चाहिँ जति सेटिस्फाई अरू हुन्छ त्यति म छैन, किनकि यहाँको अवस्था, यहाँको माहौल, यहाँको काम, यहाँको वातावरण हेर्दा मलाई लास्टै गाह्रो भएको छ होइन। सो र मैले चाहिँ पहिला चाहिँ बोथ दुई चारजनासँग बस्थेँ भन्दाखेरि लास्टै गाह्रो भएको थियो। त्यो भएको कारणले चाहिँ म अहिले सिङ्गल बसिरहेको छु। एन्ड आज चाहिँ यहाँ बनाएको यो भ्लग लास्ट हुनेवाला छ मेरो होइन, यो सिटीमा र यो ठाउँमा र यो रुममा। त छ मेरो माहौल कस्तो मैले बसिरहेको छु भन्दाखेरि यो चाहिँ मेरो रुम हो। मैले लुगा सुगा सबै प्याक गरिराखेको छु होइन। एन्ड यो चाहिँ लाउने भनेर नराखेको, यो चाहिँ मेरो सानो रुम छ। अर्को भने यहाँ एउटा टिभी पनि छन् होइन। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा कुरा विचार गर्नु कि होइन, तपाईँलाई जुन ठाउँमा तपाईँलाई बस्ने सुविधा राम्रो हुन्छ होइन, बस्ने सुविधा राम्रो हुन्छ त्यो ठाउँमा तपाईँलाई काम राम्रो हुँदैन, र जुन ठाउँमा तपाईँको काम राम्रो हुन्छ त्यो ठाउँमा तपाईँलाई पैसा हुँदैन होइन, र जुन ठाउँमा तपाईँको पैसा हुन्छ त्यो ठाउँमा तपाईँलाई चाहिँ काम अलिक गाह्रो हुन्छ होइन। भन्नुको मतलब म चाहिँ यहाँ एक्लै बसिरहेको छु होइन, यो रुममा चाहिँ म एक्लै बसिरहेको छु क्या, तर मेरो काम त्यति सजिलो र त्यति काम अनुसार त्यति पैसा म पाउँदिनँ क्या होइन। त्यो चाहिँ मलाई लास्टै दुःख लाग्छ। तर रोमानिया आइसकेपछि चाहिँ त्यति कुराको चित्त चाहिँ बुझाउनै पर्ने हुन्छ, हामी सबैले बुझाउनु पर्छ क्या। गाइज फाइनली म बाहिर आइसकेको छु होइन घुम्नलाई। घुम्न भन्दा पनि उता पार्कमा गएर बस्नु चाहिँ जान लाग्छु म। यहाँ सब घाम चाहिँ दामी लागिरहेको छ। सो म चाहिँ त्यहाँ पार्कमा गएर बस्छु एकछिन। आजको मौसम बवाल रमाइलो छ होइन, तपाईँहरूलाई देखाउँछु म। त्यहाँ BMW bike लागिरहेको छ यार, यस्तो छ है। आजको मौसम चाहिँ अलिकति रमाइलो छ कि, मान्छेहरू पनि टन्नै छन्। एन्ड अर्को कुरा चाहिँ के बुझ्नु तपाईँहरू, जुन ठाउँमा तपाईँलाई सुविधा जस्तो कम्पनीबाट या तपाईँ त्यो ठाउँमा काम गर्न आउनु भएको छ नि, त्यो ठाउँमा जति सुविधा हुन्छ त्यति कम स्यालेरी हुन्छ क्या, त्यसरी बुझ्नु होइन। एन्ड जुन देशमा तपाईँको डकुमेन्ट चाँडो बन्छ भने त्यो देशमा तपाईँलाई पैसा कम हुन्छ, र जुन देशमा तपाईँको डकुमेन्ट बन्न 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्छ त्यो देशमा तपाईँले सोचेको जस्तो स्यालेरी हुन्छ क्या। सो यो कुरा पनि डिपेन्ड पर्छ क्या, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कुराले नै डिपेन्ड पर्छ क्या होइन। सो त्यही हो, किनकि नेपालबाट यहाँ आउन जति सजिलो छ त्यति यहाँ काम गरेर बस्न र यहाँ पैसा कमाउन त्यति सजिलो छैन, किनकि यहाँको माहौल अलि राम्रो लागेन मलाई होइन। मैले अहिलेसम्म चाहिँ घर परिवार पाल्नको लागि चाहिँ यहाँ काम गरिरहेको थिएँ भन्दाखेरि अब घर परिवार सम्हाल्न र घर बनाउनको लागि म काम गर्न जाँदैछु होइन, म काम गर्छु होइन। सो त्यो चाहिँ अब यो चाहिँ अलिकति त्यो घर खर्ची चलाउनुको लागि मात्रै हो यहाँ बसेको थिएँ म, तर लाइफ चलाउनुको लागि यो देशमा बसेर सकिँदैन जस्तो लाग्छ क्या मलाई होइन।
त्यही भएको कारणले चाहिँ म यहाँबाट मुभ हुँदैछु। मलाई चाहिँ यहाँ राम्रो लाग्दैन। अब यहाँको म काम गर्ने ठाउँको मान्छेहरू पनि एकदम एकदम नराम्रो छ। सो गाइज, मैले चाहिँ त्यस्तो किन भन्छु भन्दाखेरि मैले भोगेको छु के। अब म किन यस्तो भन्दाखेरि म मेरो 2-3 हजार म यहाँ कमाउँछु होइन। एन्ड अब मलाई चाहिँ एक्स्ट्रा काम गऱ्यो भने चाहिँ अलिअलि पैसा आउँछ। अलिअलि पैसा आयो भने मैले अलिकति बढी कमाएँ भने डाहा गर्ने होइन, यस्तो डाहा, यो यस्तो रहेछ, यो उस्तो रहेछ भने कुरा काट्ने होइन। त्यो एकदम घटिया एकदम हुन्छ नि, खत्तम एकदम जलस गर्ने मान्छेहरूमा चाहिँ एक नम्बरमा मैले देखेको छु क्या। त्यही भएर चाहिँ म भनेको छु एकदम खत्तमै हुन्छ अरे, एकदम घटिया किसिमको मान्छेहरू हुँदो रहेछ। सो मलाई चाहिँ मन पर्न छोड्यो र म सँगै काम गर्छु होइन। त्यही भएको कारण चाहिँ मलाई काम गर्नु पनि त्यहाँ मन लागेन होइन। सो म चाहिँ एक्लै छु कि त्यहाँ पनि, म नेपाली एक्लै छु, त्यो भएको कारणले पनि मलाई चित्त बुझेन होइन। सो त्यही भएर चाहिँ म यो ठाउँ छोड्न लाग्छु, यो कम्पनी छोडिदिन्छु होइन। सो म चाहिँ यता यसो तपाईँहरूलाई त्यही भन्न आएको थिएँ, देखाउन आएको थिएँ। यहाँ चाहिँ एउटा ड्याम स्याम रहेछ है, खोला रहेछ। त्यहाँ उता हेर्नु न, सुकुम्बासीको बस्ती जस्तै छ है। आज यहाँ ड्याम रहेछ नि त, यस्तो दामी रहेछ। कुखुराहरू कराउँदैछन्, ड्याम छ, यस्तो अवस्था छ, यस्तो राम्रो देख्दो रहेछ है। ठाउँ राम्रो छ होइन। र मान्छेहरू यहाँको पनि रोमानिया मान्छेहरू एकदम राम्रो पनि छ क्या होइन। अब कोही कोही नराम्रो हुनसक्छ, त्यो कुरा छुट्टै हो। तर यहाँको भन्दा पनि आफू पनि अरूको ठाउँ अरूको देशको मान्छे हो होइन, त्यही पनि काम गर्न आएको मान्छेले हेप्ने कि म्या साला म नेपाली हो, नेपाली भएर हेपाइसकेको जस्तो लाग्छ। म जस्तो बोल्छु त्यस्तै बोलिदिने मान्छे हो होइन, त्यस्तो बोलिदिने क्या म त भनिदिन्थेँ। त्यही भएर चाहिँ अलिकति नराम्रै भएछ होइन। अनि मलाई त म्या तँलाई रुक म प्रिपेयर गर्दैछु तँलाई नेपाल पठाउने, म्याक चाहिँ इज पठाउन सक्छस् भने पठाएर देखा भनिदिएको होइन। अनि त्यसपछि चाहिँ साउजीले होइन त्यो काम गर्न आएको छ, त पनि काम गर्न आएको छस्, यस्तो उस्तो भनेर भन्न थाल्यो। त्यसपछि मैले केही भनेन, अनि त आफ्नो काम गर, ऊ आफ्नो काम गर्छ भन्यो होइन। सो त्यही भएर चाहिँ नर्मली चलिरहेको छन्। तर मलाई मेरो विचारमा चाहिँ मलाई यहाँ राम्रो लाग्दैन, पैसा पनि काम अनुसार हुँदैन, त्यही भएर म चाहिँ यहाँबाट हिँड्न लागेको छु। सो यो चाहिँ मेरो लास्ट भ्लग हुनेछ। सो यस्तो रमाइलो अवस्थाको दुःखद लाग्दो खबरहरू म तपाईँहरूलाई भन्दैछु। र यसपछि म यहाँबाट गएँ भने चाहिँ म एकदम ह्याप्पी हुनेछु जस्तो लाग्छ मलाई है। यहाँ चाहिँ म भूत बङ्गलाको पछाडि छु गाइज। वाह, स्पोर्ट बाइक्सहरू खै खतरा कुदाउँछ यहाँ हेर्नु। ड्याम छन् यहाँ चाहिँ सुकुम्बासी जस्तै छ, त्यो भए पनि राम्रो रहेछ ठाउँ, तर सुकुम्बासी जस्तै छ क्या। त्यो डाँडा डाँडामा घुम्नु गयो भने कस्तो रमाइलो हुन्थ्यो होला। म एक्लै छु, मेरो साथी नि थियो दुई तिनजना गइसके यहाँबाट। सो त्यही हो होइन, मेरो साथीहरू थियो एक दुईजना थियो, गइसक्यो। त्योबाट म त्यो सिटी छोडेर अर्को ठाउँमा बस्न आइसकेँ, म यहाँ बसिरहेको छु। सो मलाई चाहिँ हुन्छ नि आफूलाई चित्त नबुझ्ने ठाउँ र नबुझ्ने उयो भएपछि कस्तो न कस्तो हुँदो रहेछ होइन। सो त्यस्तै हो गाइज ल। त्यही भएको कारणले म जहाँ जान्छु एकदम राम्रो ठाउँ छ, एकदम बढी पैसा पनि हुन्छ होइन। कहाँ जान्छु के गर्छु म तपाईँहरूलाई अपडेट गर्छु। Don't forget to subscribe my channel guys. यहीँ प्रोफी नजिक बस्दा बस्दै मलाई चाहिँ मोन्स्टर खानु मन लाग्यो गाइज होइन। यहाँ चाहिँ अगाडि प्रोफी छ, त्यहाँ गएर चाहिँ मोन्स्टर किनेर आउँछु यार। This is my favorite drink, energy drink in Monster in Romania है। कति रुपियाँ पर्छ त्यो हेर्नु है, म तपाईँहरूलाई देखाउँछु ल भित्र गएर। यहाँ चाहिँ छ क्या, यहाँ छ होइन। कति रुपियाँ छ भन्दाखेरि मोन्स्टर इनर्जी ड्रिङ्क। तर यो चिसो भएन भने अलिक मजा आउँदैन खाना। यो डिफ्रेन्ट हो कि क्या। यहाँ चाहिँ चिसो रहेछ कि, मलाई चाहिँ चिसो खान मन लागेर हो कि। हो कति रुपियाँ छ भन्दाखेरि 6 रुपियाँ रहेछ है त, 6 रुपियाँ रहेछ यहाँ चाहिँ। अरू कुन कुन छ त? अरू त मलाई मनै पर्दैन होइन। यही हो मोन्स्टर, यो चाहिँ मलाई लास्ट मनपर्छ क्या होइन।
यो चाहिँ मन पर्नुको कारण भनेको I am a bikers and I love bikes, I love bike riding and I love bike racing like this, होइन। If sometime this one drink for Valentino Rossi and I will see this videos, now I will try. So यो चाहिँ मैले भ्यालेन्टिनो रोसीले खाँदाखेरि चाहिँ मलाई लास्टै मन लागेको थियो कि कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ आएपछि थाहा भयो कि यसको टेस्ट त एकदम हाई लेभलको हुँदो रहेछ क्या, होइन। सो त्यही भएर चाहिँ मलाई यो बेला बेलामा खान मन लाग्छ। धेरै महँगो त होइन, यो 50-60 रुपियाँ के भन्छ अरे 6-7 रुपियाँ पर्दो रहेछ, तर चाहिँ टेस्ट चाहिँ एकदम बवाल हुँदो रहेछ क्या, होइन। सो त्यही भएर चाहिँ म चाहिँ बेला बेलामा खाइरहन्छु। महँगो पनि धेरै महँगो नभएको कारणले, होइन। रेडबुलभन्दा चाहिँ महँगो हुन्छ, कुनै कुनै रेडबुल पनि सस्तै हुन्छ, कुनै कुनै महँगो हुन्छ। सो त्यही भएको कारण चाहिँ यो मलाई मनपर्छ, होइन। सो गाइज, आजको भिडियो व्यवस्था गर्छु। Thank you for watching, hope you bye, see you soon.